अहिले चाहिँ हामीले भाले लियौँ। भाले यहाँनिर अब लोकल 2.5 किलोको अब 2200 रुपियाँ पर्नु गयो यहाँको।
2.5 किलोको 2200 पऱ्यो भन्नु न। यहाँ तपाईँको भएको कि तपाईँले पानी हालिदिनु भनेर
यहाँ चाहिँ भालेलाई पानी पूजा हुँदैछ,
भाले मनाउने काम हुँदैछ।
भाले मनाउने काम हुँदैछ।
अमेरिका चाहिँ फेरि यस्तो मन्दिरको फोटो नि बन्छ, चिनो नानीहरू
ए
ट्याक्क मन्दिरको आजको मिति राखेर बस्छ।
हजुर हजुर। आज यो सोमबार भएर खासै यो भिड चाहिँ छैन। यहाँ चाहिँ भिड हुने चाहिँ शनिबार र मङ्गलबार चाहिँ लास्टै भिड हुन्छ। यहाँनिर गाडी पार्किङ गर्ने ठाउँ सुद्धा नि हुँदैन।
यति चाहिँ बिग्रेको भए
ल अब हामीले पूजाको सामान लियौँ, अब मन्दिरतर्फ जाँदैछौँ। भाले 2200 रुपियाँ, पूजाको सामान चाहिँ 390 होइन त। ल अब लाग्दैछौँ मन्दिरतर्फ है त हामी। खै एउटा मलाई दिनु। हजुर पर्दैन होला,
अहिले आउँदाखेरि यसो विचार गरौँला नि।
विचार गरौँ। अब हामी मन्दिरतर्फ लाग्दैछौँ। खासै भिड चाहिँ छैन अहिले यो मन्दिरमा चाहिँ। यहीँदेखि पूजा सामान लिनु पर्यो भएर चाहिँ अलिकति अब खाली हात गयो भने नि यहाँनिर मान्छेहरूले पूजाको सामान लानु, पूजाको सामान लानु भन्दैछन्।
यो हात भाले देखेपछि अब कसले बोल्ने बाटै छैन होइन।
अब हामी मन्दिरतर्फ जाँदैछौँ। अब हामी एकैचोटि मन्दिरमा गएर भेट्छौँ है त। अहिले चाहिँ हामी मन्दिर आइपुग्यौँ। अब यो मन्दिरको मूल गेट हो। अब यहाँ चाहिँ हामी मन्दिरतर्फ लाग्दैछौँ। अब मन्दिरमा पुग्ने बेला भयो। अरू बेलामा भयो भने चाहिँ खासै भिडै हुन्थ्यो मङ्गलबार र शनिबार। आज चाहिँ खासै भिड छैन, किनभने सोमबार भयो, मान्छे एकदमै खाली नै छ भन्दै अब यतापट्टि लागौँ है त। आजभन्दा 3 वर्ष अगाडि हामी एनिनको भाकल लिएर हामी आएको थियौँ यहाँनिर। त्यतिखेर हामी लगभग कति 4 घन्टा बसेनौँ बाबु हामी लाइन,
लगभग 4-5 घन्टै भयो, 5 घन्टा लाइन बस्यो।
4-5 घन्टा हामी लाइन 5 घन्टा जति लाइन बसेका थियौँ हामी त्यतिखेर। र यहाँनिर दक्षिणकाली एउटा शक्तिशाली मन्दिर पनि भएर हो कि जे होस् एनिनले यहाँ आएर त्यो कुकुत्ता कहाँ भनेर बोलिदिएको थियो, त्यहाँपछि बोल्न थाल्यो एनिनले। भाले चाहिँ घच्चीकै छ है। पुरै अब ज्वाइँले यहाँनिरको धाराको पानीले एकदम पर्छेर मन्सिँदै हुनुहुन्छ। यो चाहिँ दक्षिणकाली मन्दिर। यो चाहिँ खोलामा चाहिँ यहाँनिर पानी त यो 24 घन्टा बग्ने त यस्तै नै हो। यहाँ मान्छेहरू फोटो खिच्ने कार्यक्रम हुँदैछ। यहाँ अब जुत्ता खोल्न पर्ने हुन्छ।
यहीँ राखौँ। मन्दिरमा जे होस् यहाँनिर आज रमाइलै छ। दक्षिणकाली त्यही पनि दक्षिणकाली भन्न साथै मनै त्यतिकै आनन्द त त्यतिकै हुने नै भयो। धोइसक्यो भने
भयो तपाईँ
धोइसकेँ मैले त्यहाँ दिदीसँग आएर। अब यहाँनिर हामी मन्दिरतर्फ त्यो झोला लिनु है। अब हामी मन्दिरतर्फ लाग्दैछौँ। झोला चाहिन्छ होला, झोला दुइटै चाहिन्छ। होइन मसँग एउटा छ। अब मन्दिरतर्फ लाग्दैछौँ है त हामी।
उता भित्रको मन्दिर देख्ने गरी कालो आयो त
दिजु अलिकति बाटो।
खै हिँड्नु छोड्दैन यहाँ बाटो चाहिँ।
अब हामी यहाँ मन्दिरमा जाँदैछौँ।
त्यसलाई यता।
अब भाले काट्यो, पूजा पनि गरियो। अब हामी के भनेदेखि अब यहाँ भाले चाहिँ सफा गर्ने, ज्वाइँ चाहिँ सफा गर्न लागिरहनु भएको छ, दिनुभएको छ भालेलाई। व्यवस्थित राम्रो बनाइदिएको छ यहाँनिर भाले। अब सफा गर्ने, खसी सफा गर्ने। दक्षिणकाली मन्दिरमा खासै त्यति भिड चाहिँ छैन, पूजा पनि लाइन बस्न परेको छैन। अब यहाँनिर मैले चाहिँ त्यति ठुलो आस्था चाहिँ राखेको थिइनँ, किनभने अमिसा बितेदेखि मलाई चाहिँ अलिकति दक्षिणकालीप्रति त्यति आशा थिएन। किनभने मैले के सोचेको थिएँ भने ए दक्षिणकाली माता मेरो छोरीलाई बचाइदिनु भनेर मैले त्यो एउटा त्यो त प्रति पुकार गरेको थिएँ, तर त्यो सम्भव भएन। त्यही भएर खासै मलाई दक्षिणकालीप्रति त्यति आस्था त थिएन। तर मन्दिरमा आइसकेपछि खै के हो के हो अलिकति छुट्टै मन भयो। दर्शन गरियो, पूजा पनि गरियो। अहिले चाहिँ ज्वाइँलाई ग्रहदशा शान्तको लागि पूजा हुँदैछ। यहाँ अब गुरुलाई ग्रहदशा शान्तको लागि यहाँनिर पूजा गरिदिनु भएको छ। मैले पनि ग्रहदशाको लागि यहाँनिर गुरुलाई भने। यहाँनिर ज्वाइँ अब धुपबत्ती बाल्दा जाँदै हुनुहुन्छ।
हुन्छ।
हजुर, हाम्रो गुरुले एकदमै मन एकदम शान्त हुने गरेर पूजा गरिदिनु भयो। अब ज्वाइँले यहाँनिर चाहिँ धुपबत्तीहरू बाल्दै हुनुहुन्छ। आज जे होस् दक्षिणकाली आउँदाखेरि चाहिँ मन चाहिँ साह्रै शान्ति भएको छ। हुन त मैले यो दक्षिणकाली छोरी बितेदेखि मलाई खासै त्यति साह्रो मनमा चाहिँ लागेको थिएन, तर यो दक्षिणकाली माताको शक्ति भन्ने नै यति धेरै भयो कि अब यहाँनिर आएपछि खै अब मलाई के हो के हो त्यत्तिकै मोहित बनाएर पूजा गर्न बाध्य नै बनाइदिनु भयो माताले। अब ज्वाइँले यहाँनिर धुपबत्तीहरू जगाउँदै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ। अब अहिले अब हामीले पूजा नि सिद्धायौँ। अनि गुरुले राम्रोसँग सधैँ मजाले मनमा सन्तोक हुने गरेर पूजा नि ग्रह दशा सबै चिज पन्छाइदिनु भयो र विदेशमा बसेको अमन अञ्जली यिनीहरूको नि राम्रो सकुशल होस् भनेर मैले यहाँनिर प्रार्थना गरेको छु। यस छोराछोरीहरूलाई, घरको बच्चा बच्चीहरूलाई सबैलाई घुनपुत्ला के पनि नलागोस् भनेर मैले यहाँनिर प्रार्थना गरेर मागेको छु। भन्दै यस विदेशमा भएको छोराछोरी सबैको राम्रो कल्याण होस् भनेर मैले यहाँ बत्ती एउटा बालेको छु। यस गुरुलाई पनि राम्रोसँग गुरुले नि मन्त्र पढेर मालासाला पनि लगाइदिनु भयो। अब त्यही हो, यहाँ चाहिँ दक्षिणकाली माताको अहिले स्क्रिनमा देख्न सक्छौँ हामीले मन्दिरको, किनभने मन्दिरमा फोटो खिच्ने एलाउड छैन। अनि त्यही भएर अब मन्दिरमा चाहिँ यहाँ मन्दिरको चाहिँ बाहिर हामीले यहाँनिर स्क्रिनमा हेर्न सक्छौँ है त। आज पूजा गर्दाखेरि जतिखेर हामी आजभन्दा 3-4 वर्ष अगाडि एनिनको लागि आएको थियौँ, त्यो बेलामा 6 घन्टा लाइन बस्नु परेको थियो भने आज चाहिँ परेन। तर एकदमै मनमा सन्तुष्टि चाहिँ आज चाहिँ साह्रै सन्तुष्टि मिलेको छ पूजा गर्दाखेरि। अब अहिले चाहिँ नरिवल फुटाउने ज्वाइँले नरिवल फुटाउनलाई उहाँ गुरुले फुटालिदिनु भयो। अब यहाँ बत्ती बाल्दै हुनुहुन्छ यहाँनिर। अब ज्वाइँले यहाँ अहिले ज्वाइँले चाहिँ बत्ती बाल्दै हुनुहुन्छ। अघि बाल्न पर्ने खास अहिले पहिला हामीले त्यहाँनिर कुखुरा कुहिलाउन गयौँ अनि गुरुसँग त्यहाँनिर ग्रह दशा शान्ति गर्न गयौँ। अब त्यही हो, अब ज्वाइँले यहाँनिर चाहिँ गर्दै हुनुहुन्छ। भयो नि ल यताबाट
बन्द हुने बेला भयो।
निम पूजा म पूजा अब पूजा नि सम्पन्न भयो त। अब हाम्रो अब हामी गएर जुत्ता लाउन जाँदैछौँ। ल अब जुत्ता लाउन जाँदैछौँ हामी। ल जय दक्षिणकाली माता। अब हाम्रो पूजा सिद्धियो। पूजा सिद्धिएर यहाँनिर अहिले दक्षिणकालीमा हात्तीको प्रतीक बच्चा र माउ जहाँसम्म लाग्छ।
प्रतिमा
अब ज्वाइँको र हाम्रो पूजा चाहिँ सिद्धियो। पूजा सिद्धिएर अहिले हामी फर्किँदैछौँ। अब त्यही हो, आज मनको शान्ति चाहिँ असाध्यै राम्रोसँग भयो र भन्दै घरको जान परिवार सबैजना सकुशल रहन्, घुन पुत्ला केही नलागोस् भन्ने हामीले चाहिँ मातासँग माग्यौँ।
अब यहाँनिर यो गाउँले टिपिकली गाउँले बाछो दुध दुहिरहेको चाहिँ यहाँनिर प्रतिमा मूर्ति बनाएको रहेछ।